नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भूकम्पबाट क्षतिग्रस्त हनुमान ढोका क्षेत्रको 30 सम्पदाको पुनर्निर्माण सम्पन्न। 17 सम्पदाको पुनर्निर्माणको काम अझै सुरु भएन। जुम्लाका 20,000 बालबालिकालाई मोडर्ना खोप लगाउन सुरु। शुक्रबारसम्म 1935 जना बालबालिकालाई खोप लगाइयो। र तनहुमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि। यस वर्ष 24 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री हुने अनुमान। अब पुरा समाचार। भूकम्पका कारण क्षतिग्रस्त हनुमान ढोका क्षेत्रका ऐतिहासिक सम्पदा मध्ये हालसम्म 30 सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कोरोना भाइरस संक्रमणका कारण रोकिएको हनुमान ढोका क्षेत्रका 30 सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेका छन्। भूकम्पले क्षतिग्रस्त 58 सम्पदा मध्ये 25 को पुनर्निर्माण भइरहेको हनुमान ढोका दरबार हेरचाहले जनाएको छ। यस क्षेत्रका सम्पदा मध्ये नासल चोक, राणाकालीन सेतो भवन, फरासखाना, पृथ्वीनारायण शाहको शयन कक्ष, त्रिभुवन स्मृति भवन, देगु तलेजु मन्दिरको आगामी 2 वर्षमा सक्ने गरी काम सुरु गरिएको छ। त्यसैगरी दश अवतार र काष्ठमाण्डपको पुनर्निर्माण काम अन्तिम चरणमा पुगेको हनुमान ढोका दरबार हेरचाहले जनाएको छ। आँका कार्यालय प्रमुख सन्दीप खनालका अनुसार क्षतिग्रस्त मध्ये 17 सम्पदाको पुनर्निर्माण काम सुरु हुन सकेको छैन। बाँके र बर्दियाका विभिन्न सडकमा सञ्चालन भएका एक दर्जन बढी पक्की पुलको मर्मत सम्भार भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिममा मानखोलादेखि पूर्वमा शिवखोलासम्म बाँकेका 15 र बर्दियाका 7 गरी कुल 22 पुलको मर्मत सम्भार भइरहेको पुल योजना कार्यालय नेपालगञ्जका प्रमुख लीला बहादुर भण्डारीले बताउनुभयो। पुलले जोडेको भाग फुटेको र चर्केको स्थान बोरिङ सफा गर्ने र ग्रिसिङको काम भइरहेको छ। पुराना र जीर्ण भएकाले पुल मर्मत आवश्यक भएको आयोजना प्रमुख भण्डारीले जानकारी दिनुभयो। मर्मत सम्भारपछि पुल अझै 20 वर्षसम्म टिक्ने आयोजनाको दावी छ। पुल करिब 40 वर्ष पुरानो भइसकेकाले मर्मत सम्भार गरिरहनु पर्ने अवस्था आएको प्रमुख भण्डारीको भनाइ छ। जुम्लाका 20,000 बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ। जिल्लाको एक नगरपालिका र 7वटा गाउँपालिका भरका 20,000 बालबालिकालाई मोडर्ना खोप लगाउन थालिएको हो। चन्दननाथ नगरपालिका, गुठीचौर, पाताराशी, तातोपानी र तिला गाउँपालिकामा 7 देखि 10 पुससम्म मोडर्ना खोप लगाउन थालिएको छ। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थी भर्नाका आधारमा तथ्याङ्क सङ्कलन गरी कोरोना विरुद्धको मोडर्ना खोप लगाउन थालिएको जनस्वास्थ्य प्रमुख कृष्णप्रसाद सापकोटाले बताउनुभयो। हिमा, सिम्जा र कनका सुन्दरी गाउँपालिकामा 11 पुसदेखि खोप लगाउने तयारी भइरहेको प्रमुख सापकोटाले बताउनुभयो। शुक्रबारसम्म 1935 जना बालबालिकालाई खोप लगाइसकिएको नगरभित्रका 30,800 बालबालिकालाई मोडर्ना खोप लगाउने लक्ष्य रहेको चन्दननाथ नगरपालिका जुम्लाका जनस्वास्थ्य निरीक्षक क्षेत्रबहादुर महतले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चितवन राष्ट्रिय निकुञ्ज र सिमसार क्षेत्रमा चरा गणनाको तयारी गरिएको बर्ड एजुकेसन सोसाइटीका पूर्व अध्यक्ष बासु बिडारीले बताउनुभयो। चराको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्ज, राप्ती नदी, बिसहजारी ताल, बाटुले पोखरी लगायत चितवनका विभिन्न स्थानमा जनवरी 1 देखि 16 तारिकसम्म चरा गणनाको तयारी भएको पूर्वाध्यक्ष बिडारीले बताउनुभयो। चराको गतिविधि वृद्धि भएकाले यस वर्ष संख्या बढ्ने र नयाँ चरा समेत भेटिन सक्ने उहाँले बताउनुभयो। जाडो छल्नका लागि साइबेरियाबाट चराहरू आइरहेका छन्, तर जलवायु परिवर्तनको असरले चुनौती थपिएको छ। गत वर्ष चितवनमा पानीमा आश्रित मात्र 53 प्रजातिका चरा भेटिएका थिए। नेपालमा 887 प्रजातिका चरा पाइएका मध्ये जलचराका 200 भन्दा बढी प्रजातिका छन्। 635 प्रजातिका चरा चितवनमा पाइन्छन्। नवलपुरको सिरखौलीदेखि अमलटारी र अमलटारीदेखि त्रिवेणी गण्डक नहरसम्म चरा गणना गरिने र त्यताको नेतृत्व चराविद डीबी चौधरीले गर्ने बर्ड एजुकेसन सोसाइटीले जनाएको छ। चरा गणनामा क्यामेरा, बाइनाकुलर र टेलिस्कोपको प्रयोग गरिन्छ। दैलेखमा 3579 जना मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय दैलेखले जनाएको छ। पहिलो चरणमा 5 स्थानीय तह र दोस्रो चरणमा 4 स्थानीय तह गरी फोटो सहितको मतदाता नामावली सङ्कलन गरिएको जिल्ला निर्वाचन कार्यालय दैलेखका प्रमुख मनमाया काउचाले जानकारी दिनुभयो। निर्वाचन कार्यालयले मङ्सिर 17 गतेदेखि पहिलो चरण र मङ्सिर 28 गतेदेखि पुस 8 गतेसम्म फोटो सहितको मतदाता नामावली सङ्कलन सुरु गरेको थियो। करिब 5000 जनाको मतदाता नामावली सङ्कलन हुने अनुमान गरिएको भए पनि 3579 जनाले मात्र मतदाता नामावली बनाएको निर्वाचन अधिकारी काउचाले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा 1,42,392 मतदाता रहेको र 2077 साल वैशाख 4 गतेसम्म 1,55,315 जना मध्ये अब 1,58,914 जना मतदाता पुगेको जानकारी दिनुभयो। तनहुँमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यस वर्ष 15% सुन्तला उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। गत वर्ष जिल्लामा 8000 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। उत्पादित मध्ये धेरै सुन्तला जिल्ला बाहिर निर्यात हुने गरेको छ। जिल्लामा उत्पादित सुन्तला काठमाडौँ, पोखरा, नारायणगढ लगायतका ठाउँमा बिक्री हुने गरेको छ। यसका साथै जिल्लाकै दमौली, दुलेगौडा, खैरेनीटार, भीमदत्त लगायतका ठाउँमा समेत यहाँको सुन्तला बिक्री हुने गरेको किसान बताउँछन्। यस वर्ष जिल्लाबाट 24 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री वितरण हुने गरेको अनुमान छ। तनहुँमा 1600 हेक्टरभन्दा बढी क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लाको म्याग्दी गाउँपालिका 2 र 3 स्थित उमा चोकमा सबैभन्दा बढी सुन्तला उत्पादन हुने गरेको छ। ब्यास नगरपालिका 11 तनहुसुर वडा नम्बर 13 को बेनीकोट, देवघाट गाउँपालिका 2, 3 र 4, आबु खैरेनी गाउँपालिका 2, पतिनी, शुक्ला गण्डकी नगरपालिका 11, रायपुर भीमाद नगरपालिका 9, भानुमती लगायतका ठाउँमा व्यावसायिक रूपमा सुन्तला उत्पादन हुँदै आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। भूकम्पबाट क्षतिग्रस्त हनुमान ढोका क्षेत्रको 30 सम्पदाको पुनर्निर्माण सम्पन्न, 17 सम्पदाको पुनर्निर्माणको काम अझै सुरु भएन। जुम्लाका 20,000 बालबालिकालाई मोडर्ना खोप लगाउन सुरु। शुक्रबारसम्म 1935 जना बालबालिकालाई खोप लगाइयो। र तनहुँमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि। यस वर्ष 24 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री हुने अनुमान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।